आजको चाहिँ 정보 문화मा चाहिँ के छ त भन्दाखेरि 한국의 식사 예절 भनेर छ। 한국의 식사 예절 भन्नाले कोरियाको खाना अथवा तपाईको त खाना खाने शिष्टाचार भनेर भनिन्छ है। यो अलिकति ठुलो गरौँ। कोरियाको यो खाना खाने भन्छ है, यो खाना खाने शिष्टाचार, 예절 भन्नाले शिष्टाचार हुन्छ। ओके, 예절 भनेको के हो त? शिष्टाचार भनेर भन्छ। ओके, ल अब खास चाहिँ के हुन्छ त भन्दाखेरि कोरियामा चाहिँ हुन त हाम्रो नेपालमा पनि नभएको होइन, तर त्यति पालना चाहिँ नगरेको पाइन्छ भने अब कोरियामा चाहिँ कस्तो छ त भन्दाखेरि खाना खाँदाखेरि हरेक कुराको चाहिँ शिष्टाचार हुन्छ होइन। अब खाना खाँदाखेरि चाहिँ तपाईँको खाना खान अघि के भन्ने हैन, खाना खानु अब ठुलो मान्छेसँग खाना खाँदाखेरि के गर्नुपर्छ, अब खाना खाइसकेपछि के भन्नुपर्छ भन्ने कुराहरू चाहिँ आज हामी चाहिँ अध्ययन गर्नेछौँ। ल बाँकी कुरा लास्टमा अन्तिममा गरौँला है त। ल सबभन्दा पहिला यहाँनिर अब के छ त भन्दाखेरि अनुनारायणा भन्ने छ। अनुनारायणा भनेको चाहिँ खास चाहिँ के हो त? जुनसुकै देशमा भनेको यो चाहिँ जुनसुकै देशमा यस्तै हो, यो जुनसुकै देशमा शिक्षा हाल्ते भने खाना खाने बेला 지켜야 하는 예절이 있습니다 भन्छ। 지켜야 하는 भनेको चाहिँ के हो त? पालना गर्ने भनेको यो पालना गर्ने शिष्टाचार हुन्छ अथवा शिष्टाचार छ भनेको है, शिष्टाचार छ भनेको है, अथवा हुन्छ भन्दा राम्रो हुन्छ, यहाँ चाहिँ हुन्छ। ल 한국도 कोरिया पनि 예외는 아닙니다 भन्ने चाहिँ कोरिया पनि चाहिँ 예외 भनेको चाहिँ अपवाद भन्छौँ हामी, अपवाद होइन अथवा बाहेक छैन भन्न खोजेको है। कोरिया पनि अपवाद होइन अथवा 예외 भनेको यो बाहेक पनि भनिन्छ, बाहेक होइन भन्छ। ओके, ल त्यसपछि जाउँ 식사를 위해 भनेछ। यो 식사를 위해 भनेको चाहिँ के हो त? खानाको लागि भनेको, खानाको लागि 식탁이나 यो 밥상에 भनेछ। 식탁 भनेको डाइनिङ टेबल भयो है, डाइनिङ टेबल। 식탁 चाहिँ के भयो त? यो डाइनिङ टेबल भनेको खाना खाने टेबललाई भनिन्छ भने अर्को चाहिँ 밥상 भनेर हुन्छ। 밥상 भनेको चाहिँ तपाईँको सानो खाले हुन्छ, सानो खाले टेबल हुन्छ। 밥상मा चाहिँ के भने त अब 앉을 때 भनेको चाहिँ बस्ने बेला 어른이 중앙에 좋은 자리에 앉을 수 있도록 भनेछ। 어른 भनेको चाहिँ तपाईँको के हो त? मान्यजन अथवा आफूभन्दा ठुलो व्यक्तिलाई भनिन्छ है, मान्यजन अथवा आफूभन्दा ठुलो व्यक्तिलाई चाहिँ यो 중앙에 좋은 자리에 앉을 수 있도록 भनेछ। यो 중앙에 भने चाहिँ बिचको भनेको है, यो बिचको यो 좋은 자리에 भनेको चाहिँ राम्रो सिट हैन, राम्रो सिटमा चाहिँ 앉을 수 있도록 भनेको चाहिँ बस्न सक्ने गरी भनेको है। 앉을 수 있도록 भनेको के हो त? बस्न सक्ने गरी यो 배려합니다 भनेको चाहिँ ध्यान दिन्छ भनेको है, 배려합니다 भनेको ध्यान दिन्छ भनेको छ। ने त्यसपछि 식사를 시작할 때는 भन्छ खाना खान सुरु गर्ने बेला चाहिँ, खाना सुरु गर्ने बेला चाहिँ यो सायद लेख्नु पर्दैन होला है, मैले यहाँ सजिलो भएकोले बेला चाहिँ 어른이 먼저 भनेछ ठुलो मान्छे अथवा मान्यजनले पहिले, 먼저 भनेको पहिले, 수저를 둔 다음에 भनेछ। 수저 भनेको 숟가락 젓가락 हो है, 수저 भनेको के हो त? 숟가락 젓가락। 둔 다음에 भनेको चाहिँ यो ठुल्दाबाट आएको है, यो चाहिँ उठाएपछि भन्ने हुन्छ है, यो ठुल्दा उठाउनुबाट उठाएपछि, उठाएपछि यो 아랫사람이 भनेको चाहिँ तलको मान्छे भनेको चाहिँ है, 아랫사람 भनेको चाहिँ अब तलको मान्छे भनेको चाहिँ अब सानो मानिस भनेको, यो सानो मानिसले 수저를 들고 भनेको चपस्टिक चम्चा चाहिँ उठाउँछ र 어른이 먼저 식사를 시작한 다음에 भनेछ है, यो मान्यजनले पहिला खाना सुरु गरेपछि भनेको है, यो चाहिँ के हो त? सिजाखान ठाउँमा भनेको चाहिँ सुरु गरेपछि आरेट सारामी भनेको सानो मानिसले अथवा तल्लो मानिसले चाहिँ मक्की सिजाखाम्निदा भने चाहिँ खान सुरु गर्छ। ओके, खान सुरु गर्छ। त्यसपछि हुक्सी भनेको कतै भने जस्तै है, हुक्सी सायद कतै शिक्षारुल मन्ज माछदो भनेको छ। यो खाना चाहिँ आफूले पहिला माछदो भनेको सकाए पनि भनेको यो खाना खान सकाए पनि अरुणी भनेको मान्यजनले चाहिँ शिक्षारुल कुट्नेगी छन्काजी भनेको छ। यो चाहिँ सकाउनु अगाडिसम्म भनेको यो खाना चाहिँ के हो त? सकाउन अगाडिसम्म चाहिँ के हो त? छारिएस इरनाजी आन्सुमिदा भनेको छ है, सिटबाट उठ्दैन भनेको। छारिएस इरनाजी आन्सुमिदा भनेको चाहिँ के हो त? उठ्दैन भनेको। ओके, ल अब एकचोटि सर फेरि नेपालीमा बुझौँ है, यो टुक्रा टुक्रा गर्यो। अनुनारायण भनेको चाहिँ जुनसुकै देशमा पनि भने जस्तै हो, जुनसुकै देशमा खाना खाने बेला पालना गर्ने शिष्टाचार हुन्छ भनेको है। कोरिया पनि यसको अपवाद होइन अथवा यो बाहेक होइन भनेको छ। शिक्षा अथवा खानाको लागि टेबल अथवा खाना खाने यो फाप्साङ, केही खाना खाने सानो टेबल है, यस्तो खाले चाहिँ सानो टेबल हुन्छ। फाप्साङ मा चाहिँ बसेर बस्ने बेला यो मान्यजनलाई चाहिँ मान्यजन चाहिँ चुङ्गाङ्गे चोन छारे अन्जुल सोइतोर्क भनेको चाहिँ बिचमा चाहिँ राम्रो सिटमा बस्न सक्ने गरी फेरि हामीले भनेको ध्यान दिन्छ। ल, शिक्षा अथवा खाना चाहिँ सुरु गर्ने बेला मान्यजनले पहिला चपस्टिक र चम्चा उठाएपछि यो सानो मानिस अथवा तल्लो मानिसले चाहिँ चपस्टिक चम्चा उठाउँछ र मान्यजनले पहिले खाना खाएपछि यो तलको मानिसले खान सुरु गर्छ है। कतै खाना पहिले खान सकाए पनि भनेछ, आफूले चाहिँ पहिला खाना खान सकाए पनि यहाँ अरुणी शिक्षारुल कुनै कि झन्काजी भनेछ, ठुलो मान्छेले चाहिँ खान सकाउनु अगाडिसम्म है, अघिसम्म छारिएछ इरनाजी आन्सुमिता भनेको चाहिँ सिटबाट उठ्दैन भनेको है। बुझ्नुभयो नि है। यो खाना खाने बेला चाहिँ के हुन्छ त, पहिला मेन मान्छे अब तपाईँको मान्यजनलाई चाहिँ बिचमा राम्रो सिटमा चाहिँ राख्नुपर्छ भन्ने छ। त्यसपछि ठुलो मान्छेले चपस्टिक चम्चा उठाएपछि बल्ल अरू मान्छेहरूले सानो मान्छेले चपस्टिक चम्चा उठाउने र खान सुरु गरेपछि मात्रै अनि अरू मान्छेले खाने र खाइसकेपछि पनि आफूले पहिला खान सके तापनि ठुलो मान्छेको सकेको छैन भने आफूले चाहिँ पर्खेर बस्नुपर्छ है, मतलब सिटबाट उठ्नु हुँदैन भनेको। अर्को प्याराग्राफमा जाउँ है त। अब अर्को प्याराग्राफमा अब यहाँनिर के छ त भन्दाखेरि शिक्षा हाल्तेनुन भनेछ, खाना खाने बेला चाहिँ फोकुवा नाइफु थेसिन भनेछ। फोकु भनेको चाहिँ काँटा है, काँटा हामीले खाने चाहिँ यो काँटा र नाइफ भनेको चक्कु होइन, चक्कु भनेको है नाइफ, काँटा र चक्कु, थेसिन भनेको बदलामा अथवा सट्टामा चम्चा र चपस्टिक प्रयोग गर्छ भनेको है, यो चम्चा र चपस्टिक प्रयोग गर्छ। त्यसपछि यो दिएको नुन्डेको खासै अर्थ हुँदैन यहाँ। यहाँ सुटकराग्रो फाप्गा कुगुल मक्को भन्ने छ, चम्चा है। सुटकराग भने के हो त? चम्चाले भात र रस भन्छ यो है, चम्चाले चाहिँ भात र रस खान्छ र छटकराग्रो नुन भनेको छ, चपस्टिकले चाहिँ फान्छानुल मक्सुम्निदा भनेछ, साइड डिस खान्छन् है, साइड डिस खान्छ। खुरोना तर है, तर योजुमुन आजकल चाहिँ फाप्दो भनेको भात पनि छटकराग्रो मग्नुन सारामी माना जसुमिदा अरे, चपस्टिकले खाने मानिस चाहिँ बढ्दै गयो भन्छ। ल त्यसपछि सुटगराग्वा छटगरागुन भनेछ, चम्चा र चपस्टिक चाहिँ थोङ्सिए भनेको चाहिँ एउटै समयमा है, एकैपटक भनेको ल, एकै समयमा भनेको समयमा यो थुल्जी माराया हाम्यो भनेछ। थुल्जी माराया हाम्यो भने चाहिँ उठाउनु हुँदैन। र फापखुरुस इना कुखुरुस भनेछ, फापखुरुट भनेको चाहिँ तपाईँको भातको कचौरा र वा यो रसको कचौरा चाहिँ सोनरो थुल्को मगुमेन हान्देमनिदा भन्छ। हातले यसरी उठाएर अथवा भात चाहिँ यसरी उठाएर सुप चाहिँ यसरी उठाएर चाहिँ खायो भने हुँदैन भनेको खानु हुँदैन भन्छ। बोथोङ साधारणतया फापक्वा कुगुन भात र रस चाहिँ खेनबेलो मक्चिमान भनेको छ व्यक्तिगत रूपमा है। यो व्यक्तिगत रूपमा भनेको खेनबेलो भनेको चाहिँ यहाँनिर व्यक्तिगत रूपमा मक्चिमान खाए तापनि फान्छानुन चाहिँ फान्छान साइड डिस चाहिँ हाम्के नानो मक्सुम निदा भन्ने चाहिँ यो चाहिँ त्यो सँगै बाँडेर खान्छन्। अरू अरू चिज चाहिँ आफ्नो प्लेटमा राखेर खाने गरे तापनि यो साइड डिस चाहिँ त्यहाँ राखेको बाट नै सबैले निकालेर खाने गर्छ है त। ल त्यसपछि एजन हेर्नु भएको पहिला पहिला चाहिँ चिगेना चिमुल 여러 사람이 함께 먹기도 했지만 भनेको छ है। चिगे भनेको चाहिँ टिउन भयो, टिउन र चिम भनेको चाहिँ के त भन्दाखेरि यो खेरानचिम भन्ने चाहिँ हुन्छ है। यो चाहिँ चिम भनेको चाहिँ बफाएर भन्दा नि मोमो जस्तो बफाएको चाहिँ हुँदैन, त्यो चाहिँ त्यसलाई चाहिँ यो ताटोभित्र राखेर छोपेर चाहिँ बनाउने चाहिँ गर्छ है। खेरानचिम भनेको अन्डाको चाहिँ त्यो चिम चाहिँ यस्तो फुलेको चाहिँ हुन्छ, अन्डाको नै यो फुलेको जस्तो हुन्छ, त्यस्तोलाई चिम भन्छ। ल चिमुल चाहिँ के हो त अब यो 여러 सारामी भनेको धेरै मानिसले 함께 먹기도 했지만 हुन्छ सँगै खाने पनि गरे तापनि भनेको है, सँगै खाने पनि गरे तापनि, खाने गरे तापनि भनेको यो 요즘은 आजकल चाहिँ केन छप्सिए थरस भनेको छ व्यक्तिगत प्लेटमा यो लिएर अथवा खनाएर भनेको है, लिएर अथवा खनाएर भनेको है, खनाएर मग्नन सारामी मान्सुमिदा खाने मानिस धेरै छन् भनेछ। बुझ्नुभयो? ल अब चाहिँ फेरि जाउँ। खाना खाने बेला चाहिँ काँटा र चक्कुको सट्टामा चम्चा र चपस्टिक प्रयोग गर्छ है। चम्चाले चाहिँ भात र रस खान्छ, चपस्टिकले चाहिँ साइड डिस है, अरू तरकारीहरू अन्डाहरू मासु हुन्छ, यो साइड डिस खान्छ भनेछ। कोरोना तर आजकल चाहिँ भात पनि चपस्टिकले खाने मानिसहरू बढ्दै गएको छ। चम्चा र चपस्टिक चाहिँ एकै समयमा उठाउनु हुँदैन भने चाहिँ उठाउनु हुँदैन। साथै भात र भातको भाँडो भनौँ या बाउल है, भातको भाँडो अथवा बाउल वा रसको बाउल चाहिँ हातले उठाएर खायो भने हुँदैन। साधारणतया भात र कुक चाहिँ व्यक्तिगत रूपमा खाए तापनि साइड डिस चाहिँ 함께 나눠 भने चाहिँ अरूसँग सँगै बाँडेर खान्छन्। पहिला पहिला चाहिँ यो चिगे ट्युन र अर्को चाहिँ बफाएको चिज चाहिँ धेरै मानिसले सँगै खाने गरे तापनि आजकल चाहिँ व्यक्तिगत प्लेटमा लिएर खाने मानिस धेरै छन् भनेछ। ओके, बुझ्नुभयो? ल के बुझ्नुभएको छैन भने कमेन्ट गर्नुहोस् है, यो कुनै कुनै पार्ट बुझ्नुभएको छैन भने कमेन्ट गर्नुहोला। ओके, अब अर्कोमा जाउँ ल। अर्को प्याराग्राफ भन्नाले अन्तिम प्याराग्राफ भयो। भर्खरै भनेको चाहिँ यही हो के तपाईँको भातको चाहिँ बाउल उठाएर खानु हुँदैन भन्ने छ। अर्को यो चाहिँ अब अहिलेको छ, यो चाहिँ के हो त खाने बेला यो आवाज चाहिँ निकाल्नु हुँदैन भनेको छ। ओके, ल यहाँनिर जाउँ माथि। खुरीको अनि शिक्षा चुङ्गे भन्ने छ। खाना मध्येमा चाहिँ विजाए फारुल अङ्कना भनेको छ है। कुर्सीमा चाहिँ यो फारुल अङ्कना भनेको छ। खुट्टा चाहिँ के हो त राख्नु भन्ने छ। खुट्टा राख्नु वा उम्सिक सिम्नुन सोरीरुल भन्ने छ। खाना चपाएको, सिम्नुन सोरी भनेको चपाएको आवाज भनेको यो है, चपाउने अथवा चपाएको आवाज, हामीले चाहिँ अब चपाएको भन्छ आवाज। आवाज चाहिँ खुगे नेनुन गसुन भनेको छ। निकाल्ने कुरा चाहिँ चोची हान्छु भनेको राम्रो होइन भनेको। ल उम्सिक मक्की झन् खाना खानु अगाडि चाहिँ छाल मक्केसुम निदा भनेको राम्ररी खानेछु वा था मगुन हुएनुन सबै खाइसकेपछि चाहिँ छाल मगसुम निदा 라고 인사를 합니다 भन्छ है। यहाँ भन्नु खोजेको के त खाना खानु अगाडि चाहिँ हामीले चाहिँ 잘 먹겠습니다, 맛있게 먹겠습니다 भन्ने चाहिँ गरिन्छ भने खाइसकेपछि पनि 잘 먹었습니다 अथवा 맛있게 먹었습니다 भनेर भन्ने गरिन्छ। ओके, ल हामी रेस्टुरेन्टमै गए पनि यस्तो कुरा छ है। यो त अब कम्पनीको साहुहरूसँग खाँदाखेरि त धेरै कुराहरू ध्यान दिनुपर्छ। अनि रेस्टुरेन्टमा खाना जाँदाखेरि पनि हामीलाई अब पसले भनौँ न आजिमा भनेको त्यहाँ आन्टीहरूले चाहिँ राख्न ल्यायो भने पनि के भन्छ, 감사합니다, 잘 먹겠습니다 भनेर चाहिँ भन्नुपर्छ है। हामीले त्यति भन्दाखेरि चाहिँ उनीहरूले पनि के भन्छ त, ने मानी थुसेयो अथवा छन्छनी थुसेयो भनेर भन्ने गर्छ। बुझ्नुभयो नि। त्यस्तै खाइसकेपछि पनि हामीले पैसा तिर्न जाने बेला अथवा उठ्ने बेला चाहिँ 잘 먹었습니다 भन्ने गर्छौँ भने उनीहरूले पनि के भन्थ्यो त, तोसेयो यस्तो भन्ने चाहिँ गर्नुहुन्छ है त। ल यो एकछिन नेपालीमा सर भन्छु म। अनि खाना मध्येमा भनेको यो खाना मध्येमा चाहिँ कुर्सीमा, यो खाना मध्येमा कुर्सीमा चाहिँ खुट्टा राख्नु वा खाना चपाउने आवाज चाहिँ ठुलो निकाल्ने कुरा राम्रो होइन भनेछ है। त्यसपछि खाना खानु अगाडि राम्ररी खानेछु र सबै खाइसकेपछि चाहिँ राम्ररी खाएँ भनेर अभिवादन गरिन्छ भनेछ ने। ल अब यसमा छङ्गो हुन चाहिँ यति मात्रै छ। अब हामी अगाडि बढौँ है त। पछि अब हामी चाहिँ इपिएस टपिक गरौँ। ल आज चाहिँ यो 26 च्याप्टर है, 26 च्याप्टरको इपिएस टपिक हामी बिस्तारै गएर जाउँ है। यो नयाँ विद्यार्थीहरूलाई चाहिँ टार्गेट गरेर मैले बिस्तारै चाहिँ पढाउने गरेर छु। राम्रोसँग ध्यान दिएर हेर्नु होला है। ल त अब यहाँनिर जाउँ, अलिक ठुलो गरौँ क्या हो। इल्कीमा जाउँ। ल इल्की है, इल्कीमा यहाँनिर सबैभन्दा पहिला के छ त भन्दाखेरि फिनखाने थ्रखाल भनेको चाहिँ खाली ठाउँमा जाने भनेको यो खाली भागमा भनौँ न है, खाली भागमा भित्र जाने अथवा भित्र, अब यसको ठ्याक्कै ट्रान्सलेसन गर्ने भने चाहिँ यस्तो हुन्छ, भित्र जाने। खाजाङ आलमाजुन गसुल भनेको छ, सबैभन्दा मिल्ने भनेको है, सबैभन्दा मिल्ने कुरा खोरुसिप्स्यो भनेको छान्नुहोस् भन्छ, खोरुसिप्स्यो भनेको छान्नुहोस् है। ल यहाँ के छ त, खाली भागमा भित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् रे। यहाँनिर के छ त अब फाबुल मगुल तेनुन भनेछ। यहाँ खाना खाने बेला चाहिँ सुटकारागुल सुगो चम्चा प्रयोग गरेर फान्छानुल मगुल ते छटकरागुल के हुन्छ त सायङ हाम्निदा हुन्छ है यहाँनिर। ल यहाँ के भनेको त खाना खाने बेला चाहिँ भनेको है, फाबुल मगुल तेनुन भनेको चाहिँ खाना खाने बेला चाहिँ चम्चा प्रयोग गर्छ हैन, चम्चा प्रयोग गर्छ। तर साइड डिस खाने बेला चाहिँ भने चाहिँ हैन, साइड डिस खाने बेला चाहिँ के हो त यहाँ चपस्टिक है, चपस्टिक भन्छ है, चपस्टिक के हो त सायङ हाम्निदा भनेको चाहिँ यहाँनिर प्रयोग गरिन्छ भनेको यो प्रयोग गरिन्छ भन्छ क्या। ओके ल अब यहाँनिर चाहिँ हाम्रो एन्सर चाहिँ सायङ हाम्निदा हुन्छ भने यहाँ यो यसको अर्थ के हो त फिग्यो हाम्निदा भनेको तुलना गर्छ भनेको यो फिग्यो हाम्निदा भनेको तुलना गर्छ। छङ्नी हाम्निदा भनेको व्यवस्थापन गर्छ, लेखिदिन्छु ल, तुलना गर्छ हुन्छ नि। छङ्नी हाम्निदा भनेको व्यवस्थापन गर्छ। फोजाङ हाम्निदा भनेको चाहिँ प्याकिङ गर्छ। सायङ हाम्निदा भनेको चाहिँ प्रयोग गर्छ। बुझ्नुभयो है? ल अब जाउँ हामी तल जाउँ। अब 2 वनमा यहाँ के छ त 한국은 제 고향보다 춥습니다 भनेको छ है। कोरिया चाहिँ हाम्रो जन्मस्थानभन्दा चिसो छ भनेको है। यो कोरिया चाहिँ 고향보다 춥습니다 भनेको चाहिँ के हो त चिसो अथवा जाडो छ भनेको है, चिसो अथवा जाडो छ। 날씨가 쌀쌀해지만 भनेको छ।
날씨가 쌀쌀 해지만 भनेको के हो त? मौसम चाहिँ चिसो चिसो भए हेजिमेन भनेको छ, चिसो चिसो भयो भने भनेको यो, अथवा चिसो चिसो भन्छ, अलिअलि चिसो भयो भने भनेको, चिसो चिसो भनेको अलिअलि चिसो भयो भने के हुन्छ त? अब नानबाङल हेया देम्निदा भन्छ है। अब मौसम चिसो भयो भने चाहिँ के हो त? नानबाङ भनेको चाहिँ कोठा तातो, कोठा तातो गर्नुपर्छ भनेको है, कोठा तातो गर्नुपर्छ। ल उसले चाहिँ हेया हाम्निदा भनेको गर्नुपर्छ भनेको यो। अब यसमा अर्थमा जाउँ त, अब यहाँनिर नेङबाङ भनेको चाहिँ कोठा चिसो है, चिसो भन्छ, चिसो है, अथवा कोठालाई खास कोठा चिसो गर्नेलाई भनिन्छ भने अर्को चाहिँ सुरी भनेको चाहिँ मर्मत हुन्छ, सुरी भनेको मर्मत, ख्योवान भनेको चाहिँ साट्नु है, साट्नेलाई भनिन्छ। बुझ्नुभयो नि? ल यो चाहिँ अब सजिलो छ खास चाहिँ, त्यति गाह्रो छैन। अब हामी माथि सरौँ ल। अब सामेस साबन जाउँ। अब सामेस साबनमा चाहिँ यहाँ के छ त? त्यो ठाउँजुङ मिर्चुलछिन बुबुनी भन्ने चाहिँ यो अलिकति बुझ्नु भएको छैन, यो नयाँ प्रकारको पनि क्वेसन हो यो। यदि नयाँ हेर्दै हुनुहुन्छ भने है, यो तल मध्ये भन्ने, यो तलको मध्ये मिचुलछिन भनेको चाहिँ अन्डरलाइन गरेको भनेको, यो अन्डरलाइन जुन छ नि, यसलाई नेपालीमा चाहिँ अलिकति भन्न अप्ठ्यारो छ है। अन्डरलाइन गरेको फुबुनी भनेको चाहिँ भाग चाहिँ मान्नुन मुन्जाङ्गल खोरुसिप्स्यो अरे है। भाग चाहिँ के हो त? मिल्ने वाक्य खोरुसिप्स्यो भनेको चाहिँ छान्नु होस् भनेको छ है। खोरुसिप्स्यो भनेको के हो? छान्नु होस्। ओके ल अब जाउँ हामी यतातिर जाउँ। ल यी विजाए चोम आन्जदो भन्ने छ है। यहाँनिर चाहिँ के हुनुपर्ने त? खास आन्जादो थेयो भनेर हुनुपर्ने, यो मिल्दैन भने अर्को चाहिँ के हो त? सामुसिल आफे चुछा हादो थेयो भन्ने छ। यो पनि के त? हादो होइन, हेदो थेयो गर्नुपर्छ है, यो पनि मिल्दैन भने यो कुर्सीमा बसे पनि हुन्छ भन्न खोजेको खास चाहिँ। ल साम्बनमा के छ त? अब योगेश थाम्बेरुल फिउदो भन्ने छ है। यहाँ चाहिँ चुरोट चाहिँ के हुन्छ त? यो ऊ होइन वो हुनुपर्ने क्या, फिउदो थेयो, पिए पनि हुन्छ भन्ने अर्थ लाग्थ्यो है, नत्र यहाँ अर्कोमा साबनमा अब यो पनि मिलेन, 3 नम्बर पनि मिलेन। अब साबनमा चाहिँ कुक्चाङ हेस साजिनुल चिगदो थेयो हुन्छ, कुक्चाङ हेस साजिनुल चिगदो थेयो भन्दाखेरि यहाँनिर चाहिँ मिल्न आयो, यो चाहिँ सही एन्सर भयो है। कुक्चाङ भनेको चाहिँ के हो त? थिएटरमा भनेको छ है। थिएटर भनेको नाटक, रङ्गमञ्च। यो फिल्म हललाई पनि कुक्चाङ भन्छ है। रङ्गमञ्चमा अथवा फिल्म हलमा चाहिँ फोटो खिचे पनि हुन्छ भनेको यो फोटो खिचे पनि हुन्छ भनेर चाहिँ अनुमति चाहिँ मागेको छ। ओके ल एकैछिन हेर्नुहोस् ल, यो कुक्चाङ भन्नाले रङ्गमञ्च पनि हुन्छ, फिल्म हल पनि हुन्छ। ओके यङ्वाग्वान भन्यो भने चाहिँ फिल्म हल मात्रै हुन्छ। ओके ल अब साबनमा जाउँ। साबनमा चाहिँ यहाँनिर फिनखाने थ्रखाल आल्माजुन फेयोनुल भन्ने छ। अब खाली भागमा भित्र जाने मिल्ने भनेको होइन, मिल्ने फेयोन भनेको चाहिँ के हो त? अभिव्यक्ति है। अभिव्यक्ति खोल्ला छानेर मुन्जाङ्गुल वान्छङ हासिप्स्यो भने चाहिँ वाक्य पुरा गर्नुहोस् भने चाहिँ मुन्जाङ भने के हो त? वाक्य पुरा गर्नुहोस्। ल अब हेरौँ त यहाँ छ नानोन छिनान चुमारे म चाहिँ गत सप्तान्तमा चाहिँ इसारुल हेसुमिदा भनेको बसाइ सरे भनेको है, यो चाहिँ बसाइ सरे।
ल सेछिप खुन्छ हेर्नु भनेछ। सेछिप भनेको चाहिँ नयाँ घर, नयाँ घर। खुन्छ हेर्नु भने चाहिँ नजिक चाहिँ भनेको है, नजिकमा अथवा नजिक चाहिँ। खोङ्गोनी इसस भनेछ। खोङ्गोन भनेको बगैँचा अथवा पार्क है, पार्क भनौँ। खोङ्गोन भनेको पार्क भएर भनेछ। यहाँ 산책을 할 수 있고 भनेछ, जगिङ जान सक्छ। र माथुदो मार्ट भनेको यो माटो भनेको अब हाम्रो बिग मार्ट जस्तै हो यो मार्ट पनि 가깝습니다 भनेको नजिक छ भनेछ। त्यसपछि सेछिबी नयाँ घर, छङमाल भनेको साँच्चै भनेको है, साँच्चै के हो त अब माउमे थुम्निदा हुन्छ। यहाँ खेथोङ भएन, यहाँ चाहिँ माउमे थुम्निदा भनेको चाहिँ के हो त मन पर्छ अथवा मन पर्यो भनेको है। हाम्रो नेपालीमा चाहिँ मन पर्यो पनि भन्न मिल्छ। त्यसपछि नलको केको थाम्निदा भनेको चाहिँ फराकिलो र सफा छ भनेको छ। फराकिलो र सफा छ भन्ने हुन्छ। 3 नम्बरमा चाहिँ यहाँनिर अब के हुन्छ त खेथोङ्गी फेल्ली हाम्निदा भनेको छ। खेथोङ्गी फेल्ली हाम्निदा भनेको चाहिँ यातायात चाहिँ सुविधाजनक छ भनेको है, यातायात सुविधाजनक छ है। त्यसपछि के हो त फोजुङगुमी छर्यम हाम्निदा भनेको छ। फोजुङगुम भनेको चाहिँ के हो त डिपोजिट रकम है, डिपोजिट ग्यारेन्टी रकम अथवा सुरक्षित डिपोजिट रकम भनौँ न है। डिपोजिट के हो त रकम चाहिँ छर्यम हाम्निदा भनेको चाहिँ कम गर्छ भनेको है, कम, छरम भनेको सस्तो, सस्तो अथवा कम गर्छ। ल अब यसमा चाहिँ के हुन्छ त सबैभन्दा मिल्ने राम्रो एन्सर भनेको चाहिँ माउमे थुम्निदा हुन्छ। माउमे थुल्दा भनेको मन पर्नु हो भने माउमे थुम्निदा भनेको चाहिँ मन पर्छ भनेको है, मन पर्छ। ओके ल केही कन्फ्युज छ भने कमेन्ट गर्नुहोला। ल ल अब माथि जाउँ है। अब यो स्क्रिनसट गर्नुहोला, स्क्रिनसट लिनुहोस् है चाहिन्छ भने, अब नत्र हामी माथि चढौँ। अब यहाँनिर ओभनमा जाउँ। ओभनमा चाहिँ यहाँनिर अघिकै अब छङ्बो मुनालाई चाहिँ अब प्याराग्राफमा ल्याएको छ। यहाँ एउटै प्याराग्राफमा 한국에서는 भनेछ। अब कोरियामा चाहिँ शिक्षा सिजाक हाल्तेनुन खाना सुरु गर्ने बेला चाहिँ है, खाना सुरु गर्ने बेला चाहिँ अरुणी मन्ज उम्सिगुल थुसिन ठाउँमे भनेछ। ठुलो मानिसले पहिले खाना खाएपछि भनेको है, खाएपछि ठाउँमे भनेको पछि आरेट सारामी मक्सुम्निदा अरे तलको मान्छेले खान्छ अरे। त्यसपछि सुटगराग्रो नुन फापग्वा कुगुल मक्को हुन्छ। चम्चाले चाहिँ भात र रस खान्छ भने चाहिँ भात र रस खान्छ। छटकरागो रोनुन भनेको छ। फेरि छटगरागो रोनुन भनेको चाहिँ तपाईँको चपस्टिकले चाहिँ फान्छानुल मक्सुम्निदा साइड डिस खान्छ। खुरोना तर चम्चा सुटगरागवा छटगरागुल थोङ्सिए थुल्जी माराया हाम्यो भनेछ। चम्चा र चपस्टिक चाहिँ थोङ्सिए भनेको फेरि एकचोटि लेखिदिन्छु, एकै समयमा भनेको है, एकै समयमा भनेको समयमा थुल्जी माराया हाम्निदा भने चाहिँ उठाउनु हुँदैन भनेको, उठाउनु हुँदैन भनेको। ओके, उठाउनु हुँदैन। साथै यहाँ फापकुरुस यो कुकुरुस भनेछ। यहाँ भातको कचौरा वा यो रसको कचौरा सोनुरो थुल्को मगुमेन हाम्देनिदा भनेछ। हातले उठाएर खायो भने हुँदैन अथवा खानु हुँदैन भनेको छ। ल पोथोङ साधारणतया, साधारणतया है, पोथोङ भनेको के हो त साधारणतया फापग्वा कुगुन भात र रस चाहिँ केनबेल्लो मक्चिमान भनेछ। व्यक्तिगत रूपमा खाए तापनि फान्छानुन साइड डिस चाहिँ 함께 भनेको सँगै भनेको यो नानो भनेको बाँडेर भनेको है, बाँडेर है, बाँडेर होइन, बाँडेर 먹습니다 खान्छ। बुझ्नुभयो? ल, एकछिन सर र नेपालीमा फेरि भनिदिन्छु। कोरियामा चाहिँ शिक्षा खाना खाने बेला चाहिँ ठुलो मान्छेले पहिला खाना खाएपछि अनि सानो मान्छे अथवा तलको मान्छेले चाहिँ खान्छ अरे है। चम्चाले चाहिँ भात र रस खान्छ र चपस्टिकले चाहिँ साइड डिस खान्छ। तर चम्चा र चपस्टिकलाई चाहिँ एकै समयमा उठाउनु हुँदैन। साथै भातको कचौरा र रसको कचौरा हातले उठाएर खायो भने हुँदैन। साधारणतया भात र रस चाहिँ व्यक्तिगत रूपमा खाए तापनि साइड डिस चाहिँ सँगै बाँडेर खान्छन् भन्ने चाहिँ यो अघिकै कुरा हो। ल, अब यहाँनिर हेर, एन्सरमा चाहिँ के हुन्छ त? अब यहाँनिर 밥을 먹을 때 어린 사람이 먼저 먹습니다 भन्ने छ। हामीलाई चाहिने के हो त यहाँ? 내용과 같은 것을 भन्ने छ है। विषयवस्तुसँग उस्तै कुरा चाहिँ यहाँ चाहिने हो भने यो चाहिँ कुरा मिलेन है। भात खाने बेला चाहिँ अरिन भनेको सानो मानिस है, अरुण भनेको ठुलो मानिस है, मान्यजन हुन्छ। यो सानो मानिसले पहिला खाना खान्छ भन्ने छ, यो चाहिँ मिल्दैन। खाना खाने बेला सानो मानिसले पहिला खाना खान्छ है। अर्को 2 नम्बरमा चाहिँ के हुन्छ त? 그릇을 들고 먹는 것은 यो 예절에 어긋납니다 भन्ने छ। यो एन्सर भयो क्या। के भन्छ यो चाहिँ कचौरा उठाएर खाने कुरा चाहिँ शिष्टाचारको चाहिँ यो अगुत नाम्निदा भनेको चाहिँ शिष्टाचार नमान्नेलाई चाहिँ भनिन्छ कि खास चाहिँ है। यो 예절에 어긋납니다 भनेको यसको चाहिँ नियमभन्दा बाहिर अथवा शिष्टाचार पालना नगर्ने भन्छ अथवा यो उल्लङ्घन हो भन्न पनि सकिन्छ है। यो एज शिष्टाचार चाहिँ उल्लङ्घन हो भन्न सकिन्छ। त्यस्तै अब साम्बरमा जाउँ। 보통 밥과 그릇을 सरी 국을 भनेको छ। साधारणतया भात र रस चाहिँ 사람들이 मानिसले चाहिँ 함께 나눠 먹습니다 भन्छ। यो चाहिँ आफ्नो छुट्टै प्लेटमा लिएर खाने गर्छ, सँगै खाँदैन। त्यसपछि 반찬은 숟가락이나 젓가락으로 먹으면 됩니다। Side dish चाहिँ यो चम्चा र चपस्टिकले खायो भने हुन्छ अरे छ, चम्चाले चाहिँ खाँदैन, चपस्टिकले मात्रै खान्छ। ओके, ल यो भयो। अब इल्की सक्यो है। अब इल्की यदि कन्फ्युज छ भने कमेन्ट गर्नु नभुल्नु होला, कमेन्ट चाहिँ गर्नुहोस् है। अब जाउँ हामी अब
1번. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
네, तलको कुरा सुनेर प्रश्नको उत्तर दिनुहोस्।
마당이 넓어요?
네,
1. 네, 마당이 있어요.
अलिकति रोकी रोकी गर्छु ल। मादाङ्गी नलबयो भन्ने प्रश्न चाहिँ अब हामीले चाहिँ के हो त मिल्ने उत्तर दिने के हुन्छ? मादाङ भनेको आँगन फराकिलो छ भनेर सोधेको है। त्यसपछि के हुन्छ त? ने मादाङ्गी इस्सयो भन्ने छ हैन। ने मादाङ्गी इस्सयो, मादाङ छ भनेर सोधेको होइन नि। यो मादाङ्गी इस्सयो भने चाहिँ आँगन छ भन्ने कुरा चाहिँ मिल्दैन यहाँ है। त्यसपछि अर्कोमा जाउँ।
2. 네, 마당이 깨끗해요.
हजुर, मादाङ्गी के को थियो भने के हो त? सफा छ भनेको छ है। आँगन सफा छ भन्ने हुन्छ, यो पनि मिल्दैन।
3. 아니요, 마당이 좁아요.
होइन, के हो त?
4.
आँगन होइन, आँगन चाहिँ साँघुरो छ भन्ने यो चाहिँ मिल्न आउँछ क्या। आँगन साँघुरो छ भन्ने है। ल,
아니요, 마당이 시원해요.
होइन, आँगन चाहिँ शीतल छ भन्ने चाहिँ यो सिवनहेयो भनेको के हो त? शीतल छ भन्ने हुन्छ। ल, यसको एन्सर चाहिँ साम्बन हुन्छ है, साम्बन।
2번. 두 사람은 무엇에 대해 말하고 있습니까?
दुईजना मान्छे के को बारेमा कुरा गरिरहेका छन्?
한국 사람들은 더운 여름에 뭘 먹어요?
시원한 냉면이나 삼계탕을 많이 먹어요.
ल, 한국 사람들은 यो के हुन्छ गर्मीको मौसममा चाहिँ के खान्छन् भन्दाखेरि 시원한 냉면과 एकैछिन रोकौँ।
3번. 다음을
okay, battery पनि सकिन लाग्छ ल, अलिक छिटो गरौँ। यहाँ कोरियन मानिसहरू चाहिँ गर्मी यो यरुममा चाहिँ मोल मगायो भन्ने छ होइन। गर्मीको याममा चाहिँ के खान्छ भन्दाखेरि 시원한 냉면이나 삼계탕을 많이 먹어요 अरे। चिसो चाउचाउ र के हुन्छ सामगेठाङ धेरै खान्छन् भनेछ।
듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 어제가 생일이었지요?
네, हिजो जन्मदिन थियो, मिठो कुरा खानुभयो
맛있는 거 먹었어요?
1.
भनेछ।
초대해 주셔서 감사해요. 2. 나도 한번 먹어보고 싶어요. 3. 친구들과 축하 파티를 하려고요. 4. 어머니가 미역국을 끓여주셨어요.
ल, यहाँनिर के भन्छ त अब यो निमन्त्रणा गर्नुभएकोमा धन्यवाद छ। हिजो चाहिँ के हो त जन्मदिन थियो होइन, मिठो कुरा धेरै खानुभयो भन्दाखेरि के हुन्छ त 초대해 주셔서 감사해요 भनेको निमन्त्रणा गर्नुभएकोमा धन्यवाद छ भन्नु मिल्दैन है। 나도 한번 먹어보고 싶어요 भने म पनि एकपटक खाइ हेर्न चाहन्छु चाहिँ भन्नु पनि मिल्दैन। त्यसपछि 친구들과 축하 파티를 하려고 हुन्छ, साथीहरूसँग चाहिँ यहाँ चाहिँ बधाईको पार्टी गर्ने विचार छ पनि मिल्दैन। र आमाले चाहिँ के हो त मियोकुक उमालेर दिनुभयो अथवा बनाएर दिनुभयो भन्ने कुरा चाहिँ सही हुन्छ है त।
4번부터 5번까지 다음 중 들은 내용과 같은 것은 무엇입니까? 4번.
이사 축하해요.
ल,
드디어 한옥에서 살게 되었네요.
बसाइ सर्नुभएकोमा बधाई छ।
아파트보다 불편한 게 많을 텐데 괜찮겠어요?
물론 불편하겠지요. 그래도 마당이 넓은 집에서 꼭 살아보고 싶었어요.
마당에 꽃이 피면 더 좋을 것 같네요. 좋은 집이에요.
ल, यहाँनिर के भन्छ त 이사 축하해요 भने चाहिँ बसाइ सर्नु भएकोमा बधाई छ भनेछ। 드디어 भनेको चाहिँ अन्तिममा भनेको फाइनल्ली भन्छ नि हामी इङ्ग्लिसमा है, फाइनल्ली भने जस्तै हो। यो 드디어 भनेको चाहिँ अन्तिममा भनेको है, यो अन्तिममा 한옥에서 살게 되었네요 भनेको छ है। यो हानोक भनेको चाहिँ कोरियालीको चाहिँ पुरानो घर, परम्परागत घर चाहिँ यो छाना भएको हुन्छ नि, परम्परागत घरमा चाहिँ बस्ने भयो भनेर आश्चर्य व्यक्त गरेछ। त्यसपछि 아파트보다 불편한 게 많을 텐데 भनेको छ। अपार्टमेन्टमा भन्दा चाहिँ असजिलो हुने कुरा 많을 텐데 भनेको धेरै छ होला भनेको है। यो 괜찮겠어요 ठिकै छ। त्यसपछि 물론 भनेको छ 불편하겠지만 अवश्य अप्ठ्यारो भए 하겠지요 भनेको छ, अवश्य अप्ठ्यारो हुन्छ नि भन्यो है। 그래도 तैपनि 마당이 넓은 집에서 भनेछ। तपाईँको चाहिँ के हो त मादाङ आँगन चाहिँ फराकिलो भएको भनेको यो आँगन फराकिलो भएको 집에서 घरमा 꼭 살아보고 싶었어요 अरे है। 꼭 भनेको अवश्य चाहिँ बसी हेर्न चाहेको थिएँ। 마당에 꽃이 피면 भनेछ आँगनमा फुल फुल्यो भने 더 좋을 것 खाने हो भनेछ, अझ राम्रो हुनेछ, हुने रहेछ भनौँ न है। यहाँ चाहिँ खास भन्यो भने 좋을 것 같네요 भने चाहिँ राम्रो हुन्छ होला भनेको हो, राम्रो हुनेछ होला। 참 예쁜 집이에요 भन्छ, साँच्चै राम्रो घर हो भन्छ है। अब यसमा चाहिँ के छ त अब साबुनको प्रश्न चाहिँ के छ भने 다음 중 들은 내용과 같은 것을 무엇입니까 भनेछ। तलको मध्ये चाहिँ सुनेको कुरा चाहिँ 같은 것은 भनेको चाहिँ उस्तै कुरा के हो भनेछ। ल के भन्छ त यहाँ 남자는 얼마 전에 한옥으로 이사했어요 भनेछ के है। अब यसको एन्सर चाहिँ सायद ए जस्तो छ होइन त। 남자는 얼마 전에 한옥으로 이사했어요 भने चाहिँ केटा चाहिँ के हो त केही समय अगाडि चाहिँ यो पुरानो घरतिर चाहिँ हैन, हानोक भनेको परम्परागत घरतिर चाहिँ बसाइ सर्यो भनेको छ। यी कुरा चाहिँ मिल्छ है। अरू पनि चेक गरौँ। 남자는 여자에게 새 집을 소개하고 있어요 अरे। केटाले चाहिँ केटीलाई चाहिँ नयाँ घरको चाहिँ परिचय दिँदैछ भन्ने छ, यो मिल्दैन। 3 मा चाहिँ 여자는 아파트 생활이 불편하다고 생각한다 भनेछ है। केटीले चाहिँ अपार्टमेन्टको जीवनयापन चाहिँ अप्ठ्यारो छ है, अप्ठ्यारो अथवा असुविधाजनक छ भनेर विचार गर्छ भनेछ। यो चाहिँ उल्टो भयो है। त्यस अपार्टमेन्ट होइन, तपाईँ हानोकमा चाहिँ यो सब विचार गरेको थियो। ने 여자는 마당이 넓은 집에서 살아보고 싶었다 रे। केटी मान्छे चाहिँ यो आँगन फराकिलो भएको घरमा चाहिँ बसी हेर्न चाहेको थिइन् भनेछ। आखिरमा केटी होइन केटा है। यसको सही आन्सर नाम्जा। ओके, ल लास्टमा एउटा बाँकी छ ओभरमा।
번. 신랑 신부가 정말 예쁘네요. 푸엉 씨, 결혼식도 끝났으니 빨리 밥 먹으러 갑시다.
밥이 아니라 국수를 먹어야죠. 신랑 신부가 행복하게 오래 살기를 바라면서요.
그래도 저는 국수보다는 밥이 더 좋아요.
ओके, ल यहाँ अब के भनेको त भन्दाखेरि 신랑 신부가 정말 예쁘네요 भनेछ है। 신랑 신부, 신랑 भनेको के हो त? दुलहा है। यहाँ चाहिँ 신랑 भनेको चाहिँ के हो त? दुलहा, दुलहा है। अर्को 신부 भनेको चाहिँ दुलही, दुलही 정말 예쁘네요 भने साँच्चै राम्रो राम्रो रहेछ भन्छ। 푸엉지 결혼식도 끝났으니 भनेछ। विवाह समारोह पनि सकिएकोले भनेको यो 빨리 밥 먹으러 갑시다 भन्छ, छिटो खाना खान जाउँ। ल त्यसपछि केटी मान्छेले के भन्छ त? 밥이 아니라 국수를 먹어야죠 भन्छ। भात होइन चाउचाउ है, 국수 भनेको चाहिँ चाउचाउ भयो, चाउचाउ चाहिँ खानु 먹어야죠 भने चाहिँ खानु पर्छ नि भन्छ। ल 신랑 신부가 दुलहा दुलहीले चाहिँ 행복하게 오래 살기를 바라면서 भनेछ। यो 행복하게 भनेको चाहिँ खुसी साथ है, खुसी साथ चाहिँ लामो समयसम्म है बाँच्नु भने 살기를 바라면 चाहिँ बच्नको लागि चाहिँ कामना गर्दै भनेको छ है। यहाँ चाहिँ के भनेको त? दुलहा दुलही चाहिँ खुसीका साथ लामो समयसम्म यो के हो त बाँच्नेको चाहिँ कामना गर्दै भनेको। ल 그래도 तैपनि 저는 국수보다는 밥이 더 좋아요 भनेछ। म चाहिँ तैपनि म चाहिँ 국수보다는 भनेको चाहिँ रसभन्दा पनि 밥이 더 좋아요 भने चाहिँ भात चाहिँ अझ मनपर्छ भनेछ। ल अब यसको हामी प्रश्नमा जाउँ। ल 두 사람은 오늘 결혼식이 했다 भनेछ। दुईजना मान्छे आज चाहिँ 결혼식을 했다 भनेको चाहिँ विवाह समारोह गर्यो भनेछ हैन। 결혼식 दुईजना मान्छेले गर्यो त। ल त्यसपछि 두 사람은 곧 식사하러 갈 것이다 भनेछ। दुईजना मान्छे चाहिँ तुरुन्तै खाना खान जाने छन् भनेछ। त्यसपछि 여자는 건강을 위해 भन्छ। केटी चाहिँ स्वास्थ्यको लागि चाहिँ 국수를 먹는다 भन्छ है, चाउचाउ खान्छन् भनेछ। त्यसपछि 남자는 고기보다 국수를 더 좋아해요. केटा चाहिँ के हो त यो मासुभन्दा चाउचाउ बढी मन पराउँछ भनेछ। ल कुन चाहिँ मिल्यो त? यी भन्नुहुन्छ है। 2번 두 사람은 곧 식사하러 갈 것이다 भनेछ। दुईजना मान्छे चाहिँ चाँडै खाना खान जानेछ भनेछ है। ल अब भोलि चाहिँ हामी यो 27 को चाहिँ गर्नेछौँ है, 27 पार्टको। आजलाई चाहिँ हामीले यति नै गर्नु पर्ला। यति भन्दै अब म चाहिँ बिदा माग्छु है। तपाईँहरू चाहिँ राम्रोसँग बस्नुहोला। 안녕히 계세요।